चिसाङमा रहेको यो काली मन्दिरको बारेमा मैले इतिहास र यसको धार्मिक महत्त्वको बारेमा जानकारी खोज्दै गर्दा एकदमै जानकार व्यक्ति र यसको बारेमा आफै अहिले मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग मेरो भेट भएको छ। हजुरलाई स्वागत गरेँ मैले।
हजुर, यो किसनलाल चौधरी, बेलबारी 7,
यहाँको शुभ नाम भनिदिनु न पहिले। यो बेलबारी कति नम्बर पर्छ? यहाँको स्थायीवासी हुनुहुन्छ।
स्थायीवासी।
कहिलेदेखि यो ठाउँमा बस्नु भएको?
यो ठाउँमा बसेको 15 सालदेखि।
2015 सालदेखि।
हजुर,
ए, अब यो मन्दिरको स्थापना चाहिँ कहिले भएको?
यो 40 सालमा स्थापना गर्यो, 2040मा।
हजुर।
अनि 42 सालदेखि चाहिँ यसो हामीहरूले पूजाआजा वार्षिक यो सिरुवा मेलाको लागि हामीहरूले यसो मेलाको सुरुवात गऱ्यौँ।
ए
अनि बिस्तारै बिस्तारै हुँदै गएपछि यहाँ माताको महिमाले दर्शकहरू आउन थाले।
हजुर।
मनोकामना।
जस्तै यहाँ काली माताको शक्तिको रूपमा यहाँ पूजा गरिन्छ, काली माताको प्रतिमा छ, विभिन्न भाकल पूजाहरू भइरहन्छ, टाढा टाढादेखि मान्छे आउनुहुन्छ।
हजुर,
यो काली माताको यहाँ अस्तित्व छ, उपस्थिति छ भन्ने चाहिँ कसरी थाहा भएको, कसरी सुरु भएको?
यहाँ चाहिँ हाम्रो दाजु नथ्रु चौधरी धामी हुनुहुन्थ्यो।
हजुर।
उहाँले यहाँ लु यो मातालाई स्थापित गर्नुपर्छ, यहाँ केही छ, मैले सपनामा भेटेको छु र यहाँ मन्दिर स्थापना गरौँ भनेर यहाँ हामी सुरुवात गाउँवासी सबैले।
तपाईँको दाजु नर्थ्रु चौधरी यो मन्दिरको अध्यक्ष वा धामी हुनुहुन्थ्यो पहिले।
हजुर, धामी हुनुहुन्थ्यो उहाँ पुजारी।
उहाँले सपनामा देख्नुभयो काली माताले उहाँलाई केही वरदान आशीर्वाद दिएको, त्यसपछि यहाँ काली माताको उपस्थिति छ भनेर
हजुर, आफ्नो विश्वास भएकोले त्यहाँ मन्दिर स्थापना गर्नुभयो।
स्थापना गरियो 2042 सालमा।
2040 सालमै हामीहरूले यो खाँवाखुट्टी बाँसको गाडेर गऱ्यौँ।
ए
अनि त्यसपछि 41-42 सालदेखि हामीहरूले यसो अलिक गाह्रो उठाएर बनाउन थाल्यौँ।
हजुर।
अनि 42 साल 44 सालतिर हामीहरूले मूर्ति राख्यौँ।
ए
मूर्ति राखेपछि दर्शकहरूलाई विशेष आस्था विश्वास हुन थाले, आउन थाले। अनि त्यसरी मन्दिर बढ्दै गएको।
त्यो आस्था चाहिँ यहाँ माताको उपस्थिति छ र यहाँ आफ्नो इच्छा मनोकामना पुरा हुन्छ भन्ने चाहिँ कसरी बढ्दै गएको हो?
जस्तै अब तपाईँ आउनुभयो, त्यहाँ धामीसँग जोखाना हेराउनु भयो, उहाँले जोखाना हेरिदिनु भयो, मनोकामना तपाईँको पुरा भयो। कतिको यहाँ बिहे गरेको 12-14 वर्षसम्म जय जन्म नभएका मान्छेहरूका पनि जय जन्म सन्तान भए।
सन्तान भए।
त्यसरी मान्छेहरूलाई विश्वास हुँदै हुँदै गएपछि यो बढ्दै गएको। अनि यो सिरुवा मेलाको पर्वमा हामीहरूले नयाँ वर्षको उपलक्ष्यमा वार्षिक पूजा पनि गर्छौँ र मेला पनि लगाउँछौँ।
ए, त्यो खास चाहिँ तपाईँको दाजुसँग जडीबुटी उपचार गर्ने ज्ञान भएर त्यो सफल भएको हो कि माताको शक्तिको विश्वास बढी भएको हो खासमा?
हाम्रो दाजु धामीसँग मन्त्रतन्त्रद्वारा पनि थियो, जडीबुटीबाट पनि थियो, अनि माताको आस्था विश्वास पनि थियो।
अहिले चाहिँ यहाँ त्यो नियमित पूजा त यो मेला नलाग्ने समयमा पनि हुन्छ होइन?
हुन्छ,
पूजाआजा गर्न कहाँबाट कस्ता कस्ता मान्छेहरू आउनुहुन्छ?
यहाँ पूजा गर्नलाई त अब तपाईँ यो इन्डियाबाट आउँछ, हाम्रो नेपालकै टाढा टाढाको काठमाडौँसम्मको पनि मान्छेहरू आउँछ यहाँ पूजा गर्न, विराटनगर विश्वास गरेर यहाँ आइ।
विश्वास गरेर। हजुर। यो मन्दिरको विशेष शक्ति चाहिँ मैले बुझेको चाहिँ यहाँ सन्तान नहुनेहरूले यहाँ भाकल गर्दाखेरि चाहिँ सन्तान प्राप्त हुन्छ भन्ने सुनिन्छ।
हो,
हो, त्यो हो भन्ने उदाहरणहरू कति छ? त्यस्तो हो भएकै हो भन्ने कति छन्?
एकदम उदाहरण एकदम हो।
हजुर।
यहाँको स्थानीय व्यक्तिले पनि भन्न सक्छ त्यो कुरो।
ए हजुर हजुर हजुर। अब यो मन्दिरको प्रचार प्रसार चाहिँ अलिक कमै देखिन्छ। मैले पनि यो भिडियो गर्न खोजेको धेरै भएको थियो, आज तपाईँलाई भेटेँ।
हजुर,
यो मन्दिरको संरक्षणको लागि, यसको प्रचार प्रसारको लागि कस्तो प्रयासहरू, कामहरू के भइरहेछ?
यो मन्दिरको प्रचार प्रचारको लागि हामी अब यो मन्दिर पहिलो त दर्ता भएको छैन, दर्ता नभएको कारणले अलिक पिछा परेको छ मन्दिर।
ए हजुर हजुर
अनि हामी अहिले समितिहरू यहाँ गाउँवासी छिमेकीहरू सबै एकता भएर समिति के अरे यो दर्ता गर्ने प्रक्रियामा हामी छौँ र यो हामी सबै लागेर
हजुर हजुर। ए हजुर। भएपछि दर्ता भएपछि कानुनी कागजी कामहरूमा सरसहयोगको आदान प्रदान जुटाउने कुरामा अलिकति सहज हुन्छ।
सहज हुन्छ
अब पछिको लागि यस्तो गर्न पाए यो मन्दिरमा हुन्थ्यो भन्ने केही त्यस्तो योजना परिकल्पनाहरू छ?
छ।
के छ त्यस्तो चाहिँ?
यस्तो अब यो यहाँ मन्दिर दर्ता भएर गयो भने यसमा अब धेरै कुराहरू बाँकी छ।
हजुर
यसलाई राम्रो धर्मस्थल पर्यटक क्षेत्र नै बनाऊ भन्ने आशा मैले लिएको छु।
हजुर हजुर हजुर
अब हेरौँ माताको कृपा कस्तो छ, बढ्दै गयो भने यहाँका साथीभाइहरूले सबैले साथ दियो भने बढ्दै जान्छ।
हजुर। अहिले यहाँको व्यवस्थापन समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, अरू तपाईँको परिवारबाट अरू कसले कस्तो योगदान सहयोग गर्दै हुनुहुन्छ मन्दिरलाई?
हजुर, यहाँ त योगदान सहयोग त उही सघाउ पगाउ मात्रै हो।
अँ
अब कसैले यतिखेर मैले गफ गरेर हुँदैन कि मेरो परिवारबाट यति लगानी गरेछ, मैले यति लगानी गरेको छु, त्यो कुरो छैन। जति पनि पहिले दाजु हुँदाखेरि त्यहाँ जति पनि निर्माण भएको दाजु मार्फतबाट भएको हो, दाजुले झारफुक गर्दा, जडीबुटी गर्दा अथवा माताको शक्तिले त्यहाँ दर्शकहरूले आएर भेटी राखेर के गरेर गर्दाखेरि त्यस्तोबाट यो मन्दिर धर्मशाला सबै निर्माण भएको हो।
ए अब हामीले यो पूजाआजा गर्ने क्रममा, भाकल गर्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ भोग दिने गरेको बढी देखियो होइन, जनावरहरू पशुहरूको भोग दिएको।
हजुर,
त्यो गर्न नचाहनेले चाहिँ अथवा त्यो नगर्ने परिवार हुन्छ, शाकाहारी परिवार, उहाँहरूले चाहिँ पूजा आराधना कसरी गर्नुहुन्छ?
उहाँहरूले पूजा अर्चना गर्दाखेरि जस्तै यसमा भोग जो चलन छ भित्र छैन,
ए मन्दिरमा चाहिँ होइन?
मन्दिर काली मातालाई भोग चढ्दैन, भोग खानुहुन्न उहाँ, किन आफ्नो सन्तान आफै काटेर खानुहुन्न, त्यो विश्वास आस्था हामीहरूले छ, त्यहाँ लगेर बोका काट्छौँ, बाहिर काट्छौँ, तर मन्दिरभित्र भोग दिने चलन छैन।
ए अँ हजुर अँ ए त्यो
म्याउ मिष्ठान के छ त्यस्तो फुलपातीले भित्र पूजा
हजुर, बलि दिने चाहिँ मन्दिरको परिसरमा गरिँदैन, छुट्टै एउटा कक्ष बनाएको छ त्यहीँ गरिन्छ।
गरिँदैन,
अनि त्यो बलि दिएको अर्पण गर्ने चाहिँ त्यसलाई पनि मन्दिरमा चाहिँ लगिँदैन।
लगिँदैन,
परेवा उडाउने अरू पनि त्यहाँ हुँदो रहेछ नि।
हुँदैन। बाहिरै जे गर्नु छ गरो, उडाइदियो, काट्ने छ काट्यो, त्यस्तो छ।
अँ हजुर अँ ए भनेपछि माताको सामुन्ने प्रतिमाको अगाडि चाहिँ फलफुलहरू होइन,
फलफुलबाट यस्तो फुलघोडा, यस्तो मिठा म्यावा मिष्ठान यस्तोहरूबाट पूजाआजा हुन्छ माताको अगाडि।
फुलगौडा। ए ल हुन्छ, यो एउटा जानकारी मैले खोजिरहेको थिएँ, पाएँ। यो अरूको लागि पनि सहयोगी हुनसक्छ, काम लाग्ने जानकारीमूलक हुनसक्छ।
हजुर,
यहाँको शुभ नाम फेरि पनि भनिदिनु न।
किसनलाल चौधरी।
यो बेलबारी नगरपालिका 7।
7।
हुन्छ हुन्छ, हस्, धन्यवाद हजुरलाई।
सब्स्क्राइब गर्नुहोला।